यहाँ इन्द्र दाई या फेरि हाम्रो सन्जेल कन्स्ट्रक्सनको ड्राइभर दाई।
यसरी धान उचाल्दा।
सन्जेल ट्र्याक्टर कन्स्ट्रक्सनको स्टाफहरूलाई पनि गाह्रो नहोस् भनेर हामीले नजिक लगेको होइन काका? र हाम्रो
ल धान चाहिँ यसरी बोकिन्छ कि टाउकोमा। अनि यहाँ पछाडि चाहिँ यस्तो दामी सनसेट, सनसेट। दिपक काका फेरि हेरौँ, welcome back धान ब्लगमा साथीहरू। आज चाहिँ होइन, अब हाम्रो खेतको भनौँ न, हाम्रो घरको धान बोक्नु पर्ने धानको बिटा। सो त्यही भएर होइन, म पनि उठेर चट्ट मुखसुख धोएर फ्रेस भएर खेतबारीतिर जाँदैछु धान बोक्नु। है, यो चाहिँ फेरि मेरो झोल मोमो यहाँ चढ्दैछ, गएर काम त गर्नुपर्ने। ल अब चाहिँ होइन, यहाँ म पनि खेतबारी आइसकेँ। यहाँ बाउहरूले चाहिँ यहाँ धान यति बोकिसक्नु भएको छ। सबै बोक्नुपर्ने क्या धानहरू साथीहरू। यसो तपाईँहरू पनि आइदिनु नि हो सघाउनहरू, यहाँ सघाउन हेल्प गर्न होइन। ल म चाहिँ अब धान बोक्छु होइन, बेला बेलामा तपाईँहरूलाई पनि भेट्छु। धान चाहिँ यसरी बोकिन्छ कि टाउकोमा, अनि नाम्लोमा पनि बोकिन्थ्यो होइन। अन्त त्यही भएर थोरै छ, 16 कट्ठाको जति होइन, लगभग टाउकोमै बोकेर सकिन्छ अब होइन। ल यस्तै छ, यसो माया गरिदिनु होला हाम्रो धान ब्लग पनि साथीहरू है। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है दामी तरिकाले। अब होइन, धानको बिटा चाहिँ अब के अरे यो टाउकोमा एक एकवटा बोकेर कहिले बोकिसक्नु, अनि त्यही भएर मैले नाम्लोले बोक्छु दुई दुईवटा। यो बिटालाई यसरी चट्ट नाम्लो लगाउने हो नि त, नाम्लो लगाएर अनि टाइट बोक्ने। अब पहिला पो साथीभाइहरू हुन्थ्यो, साथीभाइहरूकोमा पढ्न जान्थ्यौँ हामी, रमाइलो थियो नि एकवटा त्यतिखेर, याद छ नि हामीले त्यो बेला धान बोक्दाखेरि साथीभाइहरूमा पर्मा लाउँथ्यौँ नि, पैँचो के भन्छ, पैँचो त भन्छ नि होइन साथीहरू, त्यस्तै गर्थ्यौँ क्या। अब यसलाई सट्ट बोक्ने, ए डबल बोक्ने। यसरी बोक्छौँ क्या हामी अहिले यहाँ सट्ट पारेर यसरी बोकिरहेको छौँ हामी चाहिँ धान होइन। अनि अब दुईवटा बोक्यो नि त, एक एकवटा बोक्नु भन्दाखेरि एकचोटिमा दुईवटा बोकिन्छ भने डबल काम भयो, एकचोटिमा दुईचोटि काम हुन्छ भने होइन। अनि पहिला चाहिँ हामी बाल्यकालमा धान कत्रिन्थ्यो नि त, धानको मुठाहरू राख्थ्यो। अनि हामी सानोमा धान सिला खोज्न जान्थ्यौँ क्या कति। अनि यसो भेला पारेर अनि एक दुई ढाकर एक दुई बोरा भेला पार्थ्यौँ। अनि त्यसलाई अब बेच्नु लाँदाखेरि चाहिँ यो धानको यो सिलाहरू मार्दा मार्दा त्यो 4-5 केजी हुन्थ्यो क्या। त्यतिखेर लगभग 14-15 वर्ष अगाडि, यो के अरे 20 रुपियाँ केजी होइन, 20 रुपियाँ केजी चाहिँ मुसाले नखाएको, 20 रुपियाँ केजी चाहिँ मुसाले खाएको। अनि अब हुन्छ मुसाको गुडबाट माटो नलागेको चाहिँ 20 रुपियाँ केजीले बेच्थ्यौँ। अनि त्यो अनि एकदम सफा क्लिन भएको चाहिँ 25 रुपियाँ केजीले बेच्थ्यौँ क्या साथीहरू। त्यो बेला साह्रै रमाइलो थियो बाल्यकाल यार। अहिले पो अब खै अहिलेको भाइ बहिनीहरूलाई त्यो बेलाको मजा थाहा नै छैन। पुरा जान्थ्यौँ धानको सिला खोज्नु क्या, अनि मुसाले लगेको छ भने मुसाको दुलोमा पनि खोज्थ्यौँ हामी है। रमाइलो छ, यस्तै छ अब गाउँले जीवन होइन, हामी किसानहरूको रमाइलो छ जिन्दगी, दुःख सुख चलिरहेछ। सो है तपाईँहरूले माया गरिदिनु होला। साथीहरू, अब यसरी बोक्नुपर्छ हामीले चाहिँ धान, यसरी बोक्नुपर्ने हुन्छ होइन। चट्ट मिलेको छैन भने त्यसलाई चाहिँ घुमाउनुपर्छ, फेरि धेरै उयो भयो भने धान झर्छ क्या। है अहिले चाहिँ म चाहिँ उता खाजा नखाइकन आएको नि त म, भोक लाग्यो क्या ओभर। अब घरमा गएर भात खाने, खाजा खाएर फेरि आउँछु म। अनि यहाँ मेरो चाहिँ यता पछाडि झोल मोमोहरू छ।
The next day.
Welcome back next day vlog है। आज चाहिँ अर्को दिन। अनि हामीले चाहिँ त्यो के अरे अस्ति भनौँ न हिजो बोकेको चाहिँ सक्यो होइन खेतको। अनि अब यहाँ घर किताको बाँकी छ, त्यहाँ 16 कट्टाको सक्यो। अनि यहाँ चाहिँ 2 बिघाको बाँकी छ। त कहिले सक्नु भइरहेछ। जस हामी घरकै परिवारले नै बोकिरहेछौँ, खेताला लगाएको छैनौँ। यसो आफै गर्ने भएर त्यही भएर आफै गर्नु पर्यो, गर्नुपर्छ होइन। नगरी काममा पाक्दैन मामा, साँझ र बिहानी होइन।
होइन होला, के हो?
ल एक लट चाहिँ बोकेर आइयो। अब यसरी यहाँ धान थुपार्दैछु। अनि सधैँ सधैँ वर्ष चाहिँ क्या, अरू वर्ष बेला चाहिँ सदा चाहिँ भनौँ अरू बेला सदा वर्ष चाहिँ होइन, अरू बेला अरू वर्ष चाहिँ हामीले यो कोलामा खमार राख्थ्यौँ क्या। खमार भनेको धान राख्ने ठाउँलाई खमार भन्छौँ नि त, त्यहाँ राख्थ्यौँ। यसपालि चाहिँ यो कोलामा राख्ने भयो। सो त्यही भएर यहाँ चाहिँ धान बोकेर आउँदै हुनुहुन्छ है, चट्ट पारेर साथीहरू होइन। यताको चाहिँ सबै सकियो, अब यति बाँकी छ। अनि पल्लो पार्टीको बाँकी छ है। अनि मैले चाहिँ अब यो किन यस्तो लुगा लगाएको भन्दाखेरि क्या साथीहरू, अब त्यो मैले त्यो ह्याट लगाएको थिएँ, एकदम धान बोक्नु अप्ठ्यारो भयो क्या। अनि त्यही भएर नि धान बोक्नु अप्ठ्यारो भयो, प्लस अनि जिउभरि धान पनि छिर्यो क्या। अनि त्यही भएर यत्तिको सेफ्टी जुगाड गरेँ। यो चाहिँ भनेलाई चाहिँ कस्तो जुगाड भन्दाखेरि यो भनेको चाहिँ एकदम अरबी जुगाड हो साथीहरू, नो देशी जुगाड है। त्यो लगायो भने जिउमा पनि धान पस्दैन नि त। यस्तोको भएपछि भने साथीहरू चट्ट धान पनि छिर्दैन अनि कपालमा पनि धुलो पर्छ। चट्ट यति भएपछि धेरै सेफ्टी हुन्छ होइन साथीहरू। ल यहाँ कस्तो छ मेरो जुगाड। धान चाहिँ यसरी बोक्नुपर्ने अवस्था है। धान चाहिँ अब यहाँ धान चाहिँ हामीले कहाँ राख्दैछौँ यस्तरी यहाँ खमारमा है। त्यही भएर त्यसो तपाईँहरूले पनि माया गरिदिनु होला यो दुःखी भ्लगलाई, यो गरिब भ्लगलाई हेरे क्या। आहा फेरि अब धान मिलाउनुपर्छ। सो त्यही भएर तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु है साथीहरू, दामी तरिकाले। धान सानो यदि बोकिसक्यौँ होइन हामीले, अझै छ। अब यो चाहिँ फेरि धान माथि चढाउनु पर्ने हुन्छ। सो अहिले चाहिँ होइन यहाँको तलको धानहरू सबै माथि चढाइसक्यौँ, अझै बाँकी छ बोक्नु है। है सो धान चाहिँ यसरी राखिरहेको छौँ हामीले है साथीहरू। भले ल फेरि पनि धान बोकै भइरहेछ होइन। अन्त पछाडि चाहिँ यस्तो दामी सनसेट जेसुकै सूर्य अस्ताउन लागेको छ, दामी सिन आइरहेछ साथीहरू होइन। साथीहरू हाम्रो पनि फाइनली आज धान दौनी गरिसक्यौँ होइन। अब धान चाहिँ कति भयो भन्नाले पनि अब है मुठी रोपेर माना उब्जाउने हामी किसान। हेर्नु त यहाँ साथीहरू धान सकिन्छ सकिँदैन। तर अरूभन्दा पनि मलाई एउटै कुरामा के चित्त दुःख भन्दाखेरि हामी चाहिँ वर्ष दिन महिना दिन पुरा दुःख गर्छौँ होइन, हाम्रो धानको भाउ चाहिँ क्या बनियाहरूले लगाइदिन्छ, रिस उठ्छ यार, हामीलाई चित्त दुख्छ नि त, आत्मा रुन्छ साथीहरू। अनि आज चाहिँ हाम्रो धान दौनी गर्ने दिन हो कि, अनि यता सबै धान दौनी गरेपछि लगभग सकिनु लाग्यो होइन। हाम्रो धान चाहिँ यति भएको छ, 2 बिघाको अझै बाँकी छ, त्यता टन्नै छ। ए म चाहिँ यहाँ धान खाँदैछु। धान फेरि इन्द्र दाई या फेरि हाम्रो सञ्जय कन्स्ट्रक्सनको ड्राइभर दाई सकिन्छ। अनि है साथीहरू अब यस्तै छ बल्ल बल्ल होइन, यस्तो हुन्छ।
बल्ल बल्ल अब दौनी गऱ्यौँ अब होइन, मङ्सिरमा गर्नुपर्ने हामीले पुसमा गऱ्यौँ, धान पनि ढिलो उठायौँ नि त, त्यही भएर। सो ए साथीहरू यस्तै छ, के गर्नु, किसान परियो नि त होइन, गर्नै पर्यो फेरि। आमा हो, सकिन्छ ए यस्तो नि त फेरि हाम्रो त यहाँ ड्याङ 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 यहाँ। फेरि हाम्रो धान त च्याङ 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 च्याङ। ए है यस्तो छ। ए हाम्रो बाउहरू यहाँ फेरि हाम्रो ट्र्याक्टर सघाउँदा हुन्छ सन्चेल काका ड्याङ्ग पारेर बुढो मान्छे। सो अब हामीले काम गर्दैछौँ होइन, ट्र्याक्टर अगाडि सार्नुपर्ने भयो, त्यही भएर अब चाहिँ होइन थ्रेसर अगाडि सार्ने होइन काका, यो थ्रेसर चाहिँ अगाडि सार्नुपर्ने भयो, धान यता धेरै भयो नि त, उहाँदेखि बोक्नु अप्ठ्यारो भयो, गाह्रो भएर त्यो ट्र्याक्टरलाई चाहिँ ट्याक्क त्यो धानको साइडमा राख्ने। ए ओ भाइरो लामा के छ? ए, ठिक छैन होइन। फेरि सिद्धि त फेरि रोमाञ्च गरिदिन्छ नि त मेरो आमाले। अब लगभग अब आधी घन्टामा सकिन्छ काका, ल आधी घन्टामा सकिने रहेछ होइन। त्यसै फेरि अरबी जुगाड है साथीहरू। हामीले पनि यहाँ ट्र्याक्टर सारिसक्यौँ। अब यहाँ धानको बिटा त्यता छ नि त, अनि त्यही भएर त हाम्रो यहाँ ट्र्याक्टरको हाम्रो सन्जेल ट्र्याक्टर कन्स्ट्रक्सनको स्टाफहरूलाई पनि गाह्रो नहोस् भनेर हामीले नजिक लगेको होइन काका? र हाम्रो काकाको ओनर है हाम्रो ट्र्याक्टरको। र तपाईँहरूलाई उहाँ बाँझो खेत जोत्नु छ भने छेउकुना काकालाई सम्झिनु है साथीहरू, कोल्टीहरूले लिएर आउँछ एकदम स्पेसल उहाँ एकदम सुपथ मूल्यमा होम सर्भिस हुन्छ हाम्रो काकाको, एकदम दिपक सन्जेल काकालाई सम्झिनु सक्नुहुन्छ। म कन्ट्याक्ट नम्बर राखिदिन्छु यहाँ। अब दौनी पनि सुरु गर्ने बेला भयो कि लगभग होइन। हाम्रो धान चाहिँ अहिले आधीको आधी दौनी, यो दौनी गरेर थ्रेसर गरेर धान चाहिँ यति भयो। सधैँ चाहिँ 120 130, अस्ति साल चाहिँ 140 भएको थियो, यसपालि कति हुन्छ थाहा छैन है। मतलब 140 मन भएको थियो, यसपालि कति हुन्छ थाहा छैन। कति छ काका यसपालि कति हुन्छ हाम्रो धान? 100 कट्छ? 100 त कटिरहन्थ्यो सधैँ होइन बुढो? 130 मन बाउ, मेरो बाउको अन्दाजी। ल ठिक छ, त्यसपछि म पनि फ्रिडम हुन्छु यार, काम साम सकिन्छ कि रोइला हुन्छ। अब फाइनली हाम्रो होइन अब थ्रेसर यो धान दौनी गरिसक्यौँ, धान चाहिँ यति भयो होइन। हेर्दा मात्रै तपाईँले थोरै देख्नुहुन्छ होला कि साथीहरू, म तपाईँहरूलाई यताबाट देखाउँछु। सो अब होइन धान चाहिँ फेरि बबाल छ क्या होइन। अनि तपाईँहरू च्यानल नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि आजको भ्लग चाहिँ यति नै भन्दै नेक्स्ट भ्लगमा भेटौँला ल साथीहरू, बाई बाई।